नमस्कार साथीहरू, यहाँहरूलाई फेरि फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल चन्दन कर्णमा। आजको यो भिडियोमा हामी पाइथन प्रोग्रामिङको सबैभन्दा important foundation variables and data टाइप्सको बारेमा डिटेलमा सिक्नेछौँ है त। तपाईँ यदि पाइथनमा नयाँ हुनुहुन्छ भने यो भिडियो ध्यान दिएर हेर्नुहोस्, किनभने यही टपिक प्रोग्रामिङको आधार है हो, त्यसै कारणले गर्दाखेरि है त। यदि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई दबाइदिनुहोस्। आउनुहोस् हाम्रो भिडियोलाई सुरुवात गरौँ यो सानो इन्ट्रोबाट। ल, यो डेफिनेसनलाई अलिकति ध्यान दिएर हेरौँ। यसमा के भनिरहेछ, भेरिएबल्स भनेको के हो है त। In Python variables are essentially named storage locations that hold data. Think of them as labeled boxes where you can put different kinds of information. When you create a variable, you give it a name and then you can store a value inside it. है त। अब यसको मतलब के हो त है त। अब यसको मतलब के हो भन्दाखेरि एउटा सानो इक्जाम्पल हेरिहालौँ। म हजुरहरूलाई एमएस पेन्ट ओपन गर्छु हैन। एमएस पेन्टमा गएर यसलाई अलिकति डिस्क्राइब गर्छु। अब मानिलिउँ हैन, मानिलिउँ के एउटा पकेट छ, पकेट हो यो सपोज है त। यो पकेट छ, मतलब खल्ती भनौँ है, खल्ती। यो पकेट चाहिँ एउटा कन्टेनर हो, यो एउटा भेरिएबल हो। यसको नाम चाहिँ के हो त, पकेट है त। पकेट भनेर मैले लेखिदिएँ। यो के हो त, पकेट है, ठिक छ। यो हाम्रो पकेट भयो। यो पकेटलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो पकेटलाई चाहिँ हामीले बुझ्नुपर्छ कि यो चाहिँ भेरिएबल हो है। यो पकेट चाहिँ भेरिएबल हो। यो पकेट लेखेको जुन छ POCKET, यो चाहिँ पकेटको नाम हो हैन। पकेट भनेर मतलब भनौँ न, पकेटको नाम भनौँ भन्नाले भेरिएबलको नाम हो है त। यो भेरिएबलको नाम हो। अब यो पकेटभित्र हामीले जे राख्छौँ त्यसलाई यो पकेटको भित्र भएको सामान भन्छौँ हामीले भन्न त होइन, तर यो कम्प्युटर ल्याङ्ग्वेज, यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कसरी हुन्छ भन्दाखेरि कि यो पकेट भन्ने कुरा चाहिँ भेरिएबल भयो र पकेटभित्र भएको सामानलाई चाहिँ भ्यालुज भन्छौँ है। के भन्छौँ, भ्यालुज। अब यो भित्र के राख्नुभयो त है त तपाईँले है, सपोज मानिलिनु तपाईँले यहाँ यसभित्र राख्नुभयो पैसा राख्नुभयो है त, मनी। के राख्नुभयो त, मनी राख्नुभयो। यो कतिको छ भन्दाखेरि 10 रुपियाँको पैसा राख्नु है त। यो पकेट भयो, पकेट भयो भेरिएबल। यो भित्र रहेको भ्यालु जुन छ, यसमा रहेको जुन सामान छ त्यो हाम्रो लागि के भयो, भ्यालुज भयो है त, भ्यालुज भयो। अब यो पकेटको भ्यालु कति भयो त, 10 भयो है त। यही बुझ्ने नै हो है त। अब जस्तै कि म हजुरहरूलाई के गर्छु भन्छु भन्दाखेरि जस्तै कि हामीले नोटप्याड प्लस प्लसमा गएर अब हेरौँ है त। अब हेरौँ, मैले एउटा पकेट लिएँ। अब त्यो पकेटभित्र कति हालिदिएँ, 10 हालिदिएँ। यही कुरा हो जुन यहाँ मैले ड्रइङ गरेर हजुरलाई बताएँ। यो पकेट हो, पकेटभित्र 10 रुपियाँ छ है त। यहाँ चाहिँ पकेट भयो, पकेटभित्र चाहिँ 10 रुपियाँ छ। यसको लागि मैले यहाँनिर रुपिज भनेर लेखिराख्नु पर्दैन क्या, पर्दैन। त्यो रुपिज भन्ने कुरा चाहिँ एज्युम भइहाल्छ, मतलब मानिन्छ, हामीले चाहिँ एज्युम गरेर हिँड्नुपर्छ। पकेट हो, पकेटभित्र 10 लेख्नु भनेको त्यो 10 रुपियाँ हो है त। यसरी बुझ्नुपर्छ है त। अनि बाँकी त्यसको युनिट चाहिँ लेख्नु पर्दैन, रुपियाँ हो कि पैसा हो कि होइन के हो भन्ने कुरा चाहिँ त्यो लेखिराख्नु पर्दैन हामीले, मात्र यो बुझ्नुपर्छ यो पकेट हो, पकेटभित्र 10 रुपियाँ छ, यसरी लेखिन्छ है त। प्रोग्रामिङमा चाहिँ यसरी गरिन्छ। मानिलिउँ कसैको यही कुरालाई एज लेख्नु छ भने हामी के गर्छौँ, एज लेख्छौँ अनि बराबर कति छ भन्दाखेरि 25 भयो मानिलिउँ है त।
त एज बराबर के भयो? 25 भयो। मतलब एज भनेको एउटा के हो त? भेरिएबल भयो र त्यसको भ्यालु कति भयो त? 25 भयो भन्ने कुरा चाहिँ बुझिन्छ यहाँबाट है त, क्लियरली है त। यसरी चाहिँ यो अगाडिकोलाई चाहिँ हामी भेरिएबलको नाम भन्यौँ, यो भेरिएबलभित्र भएकोलाई चाहिँ भ्यालु भन्यो है त, भ्यालु कुरा बुझ्नुभयो। अब यो भ्यालु विभिन्न प्रकारको हुनसक्छ है त। यो भ्यालु के हुनसक्छ त? विभिन्न प्रकारको हुनसक्छ, जसलाई हामीले भन्छौँ डेटा टाइप्स। के भन्छौँ त? डेटा टाइप्स, डेटा टाइप्स भन्छौँ है त, डेटा टाइप्स भन्छौँ। मतलब यो भित्र रहेको, यो भेरिएबल भित्र रहेको हैन, उसलाई चाहिँ हामीले स्टोर गर्ने जुन भ्यालुज हुन्छ त्यो भ्यालुज चाहिँ डेटा टाइप्सहरूबाट चाहिँ राखिन्छ भनौँ। अब डेटा टाइप्स कस्तो कस्तो हुन्छ, कस्तो कस्तो भ्यालुजहरू त्यसमा राखिन्छ, डिफ्रेन्ट टाइप्सको भ्यालुजलाई हामी स्टोर गर्ने गर्छौँ भेरिएबलभित्र। त्यो भेरिएबलभित्र रहेको भ्यालुजहरू डिफ्रेन्ट टाइप्सको हुनसक्छ, त्यसलाई हामी डेटा टाइप्स भन्छौँ है त। अहिले जुन यो जुन छ हैन, यो भ्यालुजहरू इन्टिजर हुन्। के हुन् त? इन्टिजर हुन् है त। अब इन्टिजर भन्ने बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्न, अहिले त्यति खासै राम्रोसँग तपाईँले क्लियर भएन होला, त त्यसैको लागि चाहिँ डेटा टाइप्सको बारेमा बुझ्न जरुरी छ है त। त पहिलो नम्बरमा हामीलाई डेटा टाइप्स रहेको छ स्ट्रिङ्स भन्ने है त, स्ट्रिङ्स है, पहिलो नम्बरमा स्ट्रिङ रहेको छ। त्यसपछि दोस्रो नम्बरमा गएर चाहिँ इन्टिजर है त, ठिक छ। थर्ड नम्बरमा चाहिँ के छ भन्दाखेरि बुलियन है त, बुलियन। थर्ड नम्बरमा राख्नुभन्दा राम्रो पनि थर्ड नम्बरमा चाहिँ फ्लोट राखिदिन्छु म, फ्लोट। अनि फोर नम्बरमा चाहिँ यसलाई राखिदिन्छु बुलियन, ठिक छ। अनि यो फाइभ नम्बरमा चाहिँ नन टाइप राखिदिन्छु है त, नन टाइप। ल अब यसको बारेमा बुझौँ है। अब यसमा पनि अरू पनि छ है, जस्तै फ्लोट पछि एउटा कम्प्लेक्स पनि छ, कम्प्लेक्स नम्बर है त, कम्प्लेक्स नम्बर, कम्प्लेक्स नम्बर। यो नन टाइप बारे अहिले हामीलाई जान्न जरुरी छैन, म यसलाई के गर्छु, यसलाई म हटाइदिन्छु है त। स्ट्रिङ सर्टकटमा यसलाई एसटिआर पनि भन्छ है त, इन्टिजरलाई सर्टकटमा आइएनटी पनि भनिन्छ है त। अनि फ्लोटलाई चाहिँ हामीले जेनरली फ्लोट नै लेख्छौँ, कम्प्लेक्सलाई पनि, कम्प्लेक्सलाई हामीले कम्प्लेक्सै लेख्नुपर्ने हुन्छ, कम्प्लेक्स नम्बर हो हैन, कम्प्लेक्स नम्बर हो आफै पनि बुझिन्छ, यसलाई लेखिराख्नु पर्दैन। अनि बुलियनलाई चाहिँ हामी चाहिँ कसरी लेख्छौँ भन्दाखेरि बुल, सर्टकटमा बुल लेख्छौँ है त। यो कतिखेर यो यसरी लेख्नुपर्छ भन्ने कुरा हामी अगाडिको ट्युटोरियलहरूमा हामीले जान्नेछौँ है त। अहिले मात्र यो बुझिरहेको छु यो डेटा टाइप्सहरू हुन्। अब यो कस्तो खालको स्ट्रिङ, कस्तो खालको डेटा टाइप हो, इन्टिजर कस्तो खालको डेटा टाइप हो, त्यसको इक्जाम्पल म यहाँनिर लेखिदिइरहेको छु। स्ट्रिङ भनेको जस्तै कि कसैको नाम हुनसक्छ, जस्तै रमेश, रमेश हैन, या भनौँ गीता, या भनौँ एड्रेस, या एड्रेस पनि हुनसक्छ कसैको, जस्तै कि जनकपुर हैन, या भनौँ कुनै सिम्बलै भयो है त। कुनै सिम्बल पनि के हुन्छ, एउटा स्ट्रिङ डेटा हो है त। यस्तो सिम्बल पनि एउटा स्ट्रिङ नै हो है त। यो कुनै मान्छेको नाम हुनसक्छ, ठाउँको नाम हुनसक्छ, या कुनै सिम्बल हुनसक्छ हैन। यो रिप्रेजेन्ट गर्नको लागि स्ट्रिङ डेटालाई हामीले युजमा ल्याउँछौँ है त। अनि स्ट्रिङ डेटालाई लेख्नको लागि डबल कोट्स या सिङ्गल कोट्सभित्र पनि लेख्न सकिन्छ। जस्तै कि यो जुन दुईवटा लाइन हेर्दै हुनुहुन्छ यो साइड साइडमा होइन, यो दुईवटा सानो सानो माथितिर हैन, यसलाई हामी भन्छौँ डबल कोट्स भन्छौँ या डबल इन्भर्टेड कमा भन्छौँ। यसलाई हामीले सिङ्गल इन्भर्टेड कमाभित्र पनि लेख्न सक्छौँ। जस्तै कि मानिलिउँ चन्दन लेखेँ हैन, सिङ्गल कोट्सभित्र पनि लेख्न सकिन्छ यसलाई, या डबल कोट्सभित्र पनि लेख्न सकिन्छ है। यस्तो खालकोलाई हामी स्ट्रिङ डेटा टाइप भन्छौँ। कस्तो डेटा टाइप भन्छौँ त? स्ट्रिङ डेटा टाइप है त। इन्टिजर भनेको कस्तो कस्तो हुन्छ भन्दाखेरि इन्टिजर भनेको जस्तै कि -3, -2 भयो हैन, -3 भयो, -5 भयो, 0 भयो, 2 भयो हैन, 5 भयो है, 5 भयो, 9 भयो, 0 भयो, 0 त भइसकेको छ, या ठुलो नम्बर भयो, 1000 भयो या 1500 भयो, 1000 1500 भएछ, 1500 भयो, या कुनै ठुलो नम्बर पनि हुनसक्छ है त, एउटा ठुलो नम्बर पनि हुनसक्छ, त्यसले फरक पर्दैन। कुरा बुझ्नुभयो त? यस्तो खालको नेगेटिभ नम्बरहरू हैन, नेगेटिभ नम्बरहरू अनि जिरो अनि त्यसपछि पोजिटिभ नम्बरहरू है त, एक किसिमको भनौँ यस्तो खालको नम्बरहरू के हुन्छन् त? इन्टिजर हुन्छन् है त, इन्टिजर। अब फ्लोटको बारेमा जान्नु, जति पनि डेसिमल नम्बरहरू छ सबै फ्लोट हुन्, चाहे त्यो नेगेटिभ होस् चाहे पोजिटिभ होस् हैन। जस्तै 2.5 यो पनि फ्लोटै नम्बर हो, 0.5 भनौँ हैन, या 2.9 भनौँ या कुनै ठुलो नम्बर भनौँ हैन, कुनै ठुलो नम्बर भनौँ, यो पनि के हो त? फ्लोटिङ पोइन्ट भन्ने मतलब फ्लोट टाइपको चाहिँ डेटा टाइप भयो त, फ्लोट डेसिमल टाइपको भनौँ है त, डेसिमल टाइपको। कम्प्लेक्स नम्बर भनेको चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि जस्तो कि 5 प्लस 2j हैन, अनि जस्तै कि 3 प्लस 6j हैन, यस्तो खालको नम्बरहरू के हो त? कम्प्लेक्स नम्बर हुन्। यो तपाईले अहिले पुरै कम्प्लिटली जान्न जरुरी छैन, यसमा तपाईले ध्यान दिएर हेर्नुपर्ने भनेको चाहिँ तपाईको एउटा स्ट्रिङवाला हो, यो स्ट्रिङवाला हो, अनि इन्टिजरवाला हो र फ्लोटिङवाला हो है, फ्लोटवाला है। अब यो चाहिँ कम्प्लेक्सवाला अहिले तत्कालै तपाईलाई जान्न जरुरी चाहिँ बिल्कुलै छैन, यसलाई अहिले तपाईले ध्यान दिएर नहेर्दा पनि केही फरक पर्दैन। यो चाहिँ हामीले कस्तो भन्दाखेरि हामीले पढेको होला, मतलब हामीले रियल नम्बर र कम्प्लेक्स नम्बरको बारेमा पढेको होला, त्यही नम्बरहरूसँग सम्बन्धित छ यो कम्प्लेक्स नम्बर। हामीले पढेको हुन्छ रुट अन्डर -1 भन्ने कुरा चाहिँ पढेको होला, आईको भ्यालु भनेर हैन, त्यसरी पढेको होला, त्यो नै हो हामीलाई कम्प्लेक्स नम्बर है त। अब यसको बारेमा हामी पछि डिस्कस गरौँला कुनै दिन, अहिले हामीले मात्र डेटा टाइप्स कस्तो कस्तो खालको हुन्छ भन्ने कुरा बुझाउन खोजेको है त। अब बुलियन भनेको चाहिँ के हो भन्दाखेरि बुलियन भनेको चाहिँ जस्तै कि यो दुईवटा हुन्छ, ट्रु या फल्स, यो बाहेक अरू केही पनि हुँदैन है त, ट्रु या फल्स। अब यसलाई कसरी हामीले चाहिँ स्टोर गर्ने हो, जसरी हामीले यहाँ पकेट बराबर 10 भने एज बराबर 25 भनेछ यहाँनिर। अन्त यहाँ कस्तो खालको यो डेटा टाइप्सहरू मतलब कस्तो खालको भेरिएबल छ भन्दाखेरि इन्टिजर यसमा स्टोर गरेको, यो भेरिएबलभित्र कस्तो खालको भ्यालुजलाई स्टोर गरेको छ त इन्टिजर डेटा टाइप्सको भ्यालुजहरूलाई स्टोर गरेको छ है त। अब यसमा जस्तै कि कसैको व्यक्तिको कुनै व्यक्तिको नामैलाई स्टोर गर्नु छ भने नेम बराबर के भइहाल्यो त, मानिलिनु नेम बराबर हुनसक्छ पूजा लेखिदिएँ है त मैले, नेम बराबर पूजा है त। यहाँ नेम बराबर पूजा लेखेँ त यो नेम कस्तो खालको डेटा टाइप्समा पर्यो भन्दाखेरि त तपाईँको स्ट्रिङ डेटा टाइप्समा पर्यो है त, किनभने यसमा नम्बर छैन है त, नम्बर छैन। यसमा डाइरेक्ट के छ त तपाईँको एबिसिडी या सिम्बलहरू हुनसक्छ या त यस्तो खालको भ्यालुजहरू हामीले स्टोर गर्छौँ भने त्यो के भइहाल्छ, स्ट्रिङ खालको डेटा टाइप भइहाल्छ है त। हामीले आशा गरिरहेको छौँ यो बुझिरहेको छौँ, यो भेरिएबल हो, यो पकेट एउटा भेरिएबल हो, एज एउटा भेरिएबल हो, नेम एउटा भेरिएबल हो। त्यो भित्र रहेको भ्यालुजहरू चाहिँ हैन, मतलब त्यो भित्र रहेको भ्यालुजहरूलाई हामी के भन्छौँ भन्दाखेरि भ्यालुज भन्छौँ, एक किसिमले भन्नुपर्दाखेरि भ्यालुज भन्छौँ। अनि त्यो भ्यालुज चाहिँ विभिन्न प्रकारको हुन्छ, त्यो चाहिँ डेटा टाइप अन्तर्गत हामीले बुझेको छौँ है त, कि यो 10 भयो कस्तो खालको डेटा टाइप भयो भन्दा इन्टिजर टाइपको हैन, एज भने कस्तो भयो त 25 छ, त यो पनि भयो तपाईँको इन्टिजर टाइपको। नेम कस्तो भयो त पूजा भन्ने कुरा चाहिँ स्ट्रिङ डेटा टाइप भयो है त। अब त्यस्तै गरी अरू पनि दुई तिनवटा लेख्ने फ्लोटमा, जस्तै कि मानिलियो जिपिए है त। अब जस्तै कि यहाँ के भयो, नेम पूजा रहेको छ, एज 25 रहेको छ, पकेटमा 10 रुपियाँ छ उसको, र जिपिए उसको कति आयो भन्नु पर्दाखेरि जस्तै कि मानौ 3.5 आयो या 3.7 आयो भनौँ है त, 3.7 आयो हैन। त यो अब 3.7 कस्तो खालको डेटा टाइप हो त भन्दाखेरि यो तपाईँको फ्लोटवाला, यो फ्लोटमा पर्यो है त, किनभने डेसिमलवाला छ है त। डेसिमलवाला जति पनि हुन्छन् त्यो सबै के हुन् त फ्लोटवाला हुन् है त। अब बुलियन टाइपको है त, अब यदि मैले यहाँ बुलियन टाइपको भ्यालु एड गर्नु, जस्तै कि is student भनेर लेखेँ है त। अब is student name के छ, पूजा छ, एज कति छ 25 छ, अनि पकेटमा कति छ 10 रुपियाँ छ, अनि जिपिए कति आएछ उसको 3.7। Is student यदि मैले ट्रु लेखिदिएँ भने त्यो के भइहाल्यो त, हो ऊ स्टुडेन्ट हो। यदि मैले यहाँ फल्स लेखिदिएँ भने के बुझ्नुपर्छ भन्दाखेरि कि ऊ स्टुडेन्ट होइन। बट यहाँ जिपिए आएको छ भने चाहिँ तपाईँले बुझ्नु उहाँ के हुनुहुन्छ त, मतलब ट्रु हुन्छ, त्यहाँ एउटा स्टुडेन्ट हुनुहुन्छ है त। कुरा बुझ्नुभयो? ए सरी, मैले कन्ट्रोल एस दबाइदिएको थिएँ। ल, अब यसमा यो बुझ्नुभयो, तपाईँले राम्रोसँग बुझ्नुभयो होला भेरिएबल के हो। यो पुरै यो भेरिएबल हो, पकेट भन्ने एउटा भेरिएबल हो। भेरिएबलको नाम के हो त? पकेट हो। अनि अब जस्तै एजको मतलब एज एउटा के हो त? भेरिएबल हो। नेम एउटा के हो त? भेरिएबल हो। जिपी एउटा के हो त? भेरिएबल हो। र यो पनि एउटा भेरिएबल हो। अब यसलाई डिफाइन गर्ने तरिका चाहिँ अलिकति बुझ्नुपर्छ है त। डेटा टाइप्स हामीले बुझिसक्यौँ कि कस्तो कस्तो खालको हुन्छ भन्ने कुरा बुझिहाल्नुहुन्छ है। एकचोटि फेरि म रिपिट गरिदिन्छु। जस्तै कि स्ट्रिङ भयो, नेम स्ट्रिङहरू जस्तै कि कुनै मान्छेको नाम, व्यक्तिको नाम भन्नु हुनसक्छ, या तपाईँको के भन्छ भन्दाखेरि एड्रेस हुनसक्छ होइन, या कुनै सिम्बल हुनसक्छ, या कुनै क्यारेक्टरलाई स्टोर गरेको हुनसक्छ। यो सबै के हुन् त हामीलाई एउटा स्ट्रिङ डेटा टाइप हुन्। र इन्टिजर भनेको कस्तो हुन्छ त? नम्बरहरू हुन्छन्। नम्बरहरू डेसिमल बाहेक जति पनि नम्बरहरू लेख्नुहुन्छ तपाईँले त्यो सबै के हुन्छ त? इन्टिजर हुन् है त। अब एउटा फ्लोटमा चाहिँ डेसिमल नम्बरहरू जति पनि आउँछन् त्यो सबै के हुन् त? फ्लोट डेटा टाइप्स हुन् है त। कम्प्लेक्स भनेको चाहिँ अब यसको बारेमा हामीले पछि नै डिस्कस गर्दा राम्रो हुन्छ है त। कम्प्लेक्सको बारेमा चाहिँ यसको बारेमा पनि हामीले बुझ्नेछौँ कि कसरी यो चाहिँ हामीले डेटालाई स्टोर गर्ने। यो स्टोर गर्न एकदमै सजिलो छ। ए इक्वल टु मानिलिनु 5 प्लस 2j गर्न सक्छौँ यसलाई। त यो भइहाल्यो। यो तपाईँको एउटा ए भन्ने भेरिएबलमा चाहिँ के डेटा स्टोर भएको छ त? एउटा कम्प्लेक्स टाइपको डेटा टाइप मतलब डेटा स्टोर भएको छ भन्ने कुरा बुझ्नुपर्छ है त। र यसको कसरी क्यालकुलेसन हुन्छ, यसको कसरी क्यालकुलेसन हुन्छ हामी नेक्स्ट भिडियोमा जान्नेछौँ। अहिले हामीले यति मात्र बुझ्नेछौँ कि यो भेरिएबल के हो र भेरिएबलमा चाहिँ कुनै भ्यालु चाहिँ कसरी स्टोर गर्नेछौँ भन्ने कुरा बुझ्छौँ है त। पाइथनको एउटा राम्रो कुरा के छ भन्दाखेरि जस्तै मैले नेम बराबर मैले यहाँनिर के स्टोर गरेको थिएँ सुरुमा चाहिँ पूजा भन्ने स्टोर गरेको थिएँ। अब म नेम बराबर म अरू पनि कुनै यदि राखिदिएँ भने जस्तै कि के राख्न सक्छु भन्दाखेरि राम राखिदिएँ, ठिक छ। अब राम राखिदिएँ त अघि नेम बराबर के थियो? पूजा थियो। अब नेम बराबर के छ? राम छ। अब म यहाँ जति पनि क्यालकुलेसन गर्छु त उसले के बुझ्छ भन्दाखेरि नेम बराबर पूजा बुझ्दैन, राम भन्ने कुरा चाहिँ बुझ्छ। तर यो नेम बराबर राम भन्नुभन्दा अगाडि मतलब यो लाइनमा चाहिँ, यो लाइनहरूमा चाहिँ यदि मैले कुनै क्यालकुलेसन गरेँ भने त नाम बराबर उसले के बुझिरहन्छ त? पूजा भन्ने कुरा चाहिँ बुझिरहन्छ है त। यो चाहिँ एकदम राम्रो भनौँ न एउटा फिचर रहेको छ पाइथनको। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले एकपल्ट भेरिएबल डिसाइड गरिसकेपछि जस्तै कि मैले यक्स बराबर 10 भनिदिएँ, यक्स बराबर 10 भनिदिएँ है त, यक्स बराबर 10 भनिदिएँ। अब म फेरि यक्स बराबर चाहिँ मैले हेलो गरिदिएँ भने त्यो चाहिँ के हुन जान्छ भन्दाखेरि हेलो गरिदिएँ भने यो पक्क के भइहाल्छ भन्दाखेरि हाम्रो एरर दिइदिन्छ प्रोग्राममा। केमा त अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै कि जावा, सी हैन, यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो यक्स बराबर 10 भन्यो, यक्स is equal to फेरि हेलो भन्यो, त पहिले उसले यक्स बराबर 10 राखेको थियो, अब यक्स बराबर यो हेलो राख्यो, यो पुरै डेटा टाइप नै के भइहाल्यो त चेन्ज भइहालेछ है। त यसरी यदि हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा गऱ्यौँ भने हामीलाई एरर दिइदिन्छ है त है। तर पाइथनको सबभन्दा एकदमै राम्रो खुबी यही हो कि यक्स बराबर हामीले यहाँ 10 राख्यो त यो लाइनसम्म उसले के काम गर्छ, यक्स बराबर 10 काम गर्छ। तर जसरी यो थर्ड लाइनमा आउँछ त उसले के रिअसाइन गरिदिन्छ, यो भेरिएबललाई रिअसाइन गरिदिन्छ, केमा कन्भर्ट गरिदिन्छ भन्दाखेरि स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। अब यो लाइन पछि मैले यहाँ जति पनि भ्यालुहरू यक्सको लाई युजमा ल्याउँछु भने त्यो उसले के बुझ्छ, यक्स बराबर 10 बुझ्दैन, उसले के बुझ्छ, यक्स बराबर हेलो भन्ने कुरा चाहिँ बुझिराखेको हुन्छ है त। ठिक छ, यो चाहिँ बुझ्ने कुरा हो, मात्र बुझ्ने कुरा हो। यसको युज अहिले हामीले हेर्दैनौँ है त, अहिले यसको युज हामीले नेक्स्ट भिडियोमा हेर्छौँ। अब अर्को कुरा रहेको छ कि भेरिएबल लेख्न त हामीले असाइन मतलब नाम दिने कसरी हैन, how to define a variable भनौँ न, how to define a variable है त। अब कसरी डिफाइन गर्ने भेरिएबल, मतलब how to naming, how to मतलब नेम गरौँ भनौँ न, how to name a variable, भेरिएबलको नाम कसरी दिने भन्ने कुरा चाहिँ बुझ्न जाँदैछु है त। भेरिएबलको नाम दिन सक्छौँ यदि एबिसिडी रामश्याम सीता गीता केही पनि हामी लेख्न चाहन्छौँ भने त्यो इजिली लेख्न सक्छौँ है त। एउटा चाहिँ कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै कि रामको एज भन्यो त, रामको एज भनेर चाहिँ यसरी बराबर कति 10 भनेर यसरी चाहिँ हामीले लेख्न मिल्दैन।
है त। यसरी चाहिँ यो भेरिएबलको नाम यति ठुलो लेख्न, मतलब ठुलो लेख्न मिल्छ हैन, ठुलो सानोसँग उसलाई मतलब हुँदैन। तर यहाँ भन्न खोजेको के कुरा हो भन्दाखेरि बिचमा स्पेस भयो के, बिचमा स्पेस हुनु हुँदैन है त, बिल्कुलै हुनु हुँदैन है त। यसलाई हामीले या त यसरी अनि यसरी राखेर चेक गर्नुपर्छ रामको एज। अब यो हामीलाई डिफिकल्ट लाग्छ यो पढ्नमा भने यो हो कि एक्चुअलीमा भन्दाखेरि त्यहाँनिर बिचमा अन्डर स्कोर हैन यसरी हामीले दिन सक्छौँ, ठिक छ, रामको एज भनेर। अब यसरी डिफाइन्ड भयो, यो चाहिँ भ्यालिड मानिन्छ, बट यहाँ बिचमा स्पेस दिन चाहिँ मिल्दैन, यसरी राख्न चाहिँ मिल्दैन, यो गलत भइहाल्छ, ठिक छ, हामीले बुझिरहेछौँ है त। अब यसमा के बुझ्नुपर्छ भन्दाखेरि अर्को कुरा, नेम डिफाइन गर्दा, भेरिएबलको नेम डिफाइन गर्दा सुरुमा कहिले पनि, जस्तै कि फर्स्ट लेटरमा चाहिँ कहिले पनि 1 2 3 4 आउनु हुँदैन है। जस्तै कि 1 राम बराबर 20 यसरी लेख्न पाइँदैन, 1 अगाडि आउनु हुँदैन, बरु पछाडि चाहिँ हामीले लेख्न मिल्छ। यसलाई काटेर या राम 1 बराबर 20 हैन, राम 2 बराबर हैन 30 यसरी लेख्न सक्छौँ हामीले। पछाडि लेख्न सक्छौँ नम्बर 1 2 हैन 3 4 यसरी लेख्न सक्छौँ, तर अगाडि लेख्न मिल्दैन है त। हामीले बुझिरहेको छौँ राम्रोसँग है त। जस्तै कि मैले अब सरी यो चाहिँ डिलिट गर्नु हुँदैन थियो। अब मैले यदि अरू केही जस्तै राख्नु छ भने क्यामल केस पनि म युज गर्न सक्छु। क्यामल केस अहिले जुन मैले युज गरेको थिएँ क्यामल केस नै हो एक्चुअलीमा, सरी यो चाहिँ स्नेक केस हो। क्यामल केस चाहिँ म बुझाइदिन्छु तपाईँलाई। क्यामल केस कस्तो हुन्छ, जस्तै कि रामको एज हेर्नुहोस्, यो चाहिँ क्यामल केस हो, हेर्नुहोस् रामको एज बराबर 30 हैन। अब यो दुइटै भनेको डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबलहरू हुन् है त। यो रामको एज, यो रामको एज दुइटै डिफ्रेन्ट डिफ्रेन्ट। यो एउटा के हो भन्दाखेरि केस सेन्सिटिभ हो प्रोग्रामिङ ल्याङ्ग्वेज। कस्तो हो? केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो। अब केस सेन्सिटिभ भन्नाले के बुझिन्छ भन्दाखेरि, केस सेन्सिटिभ भन्नाले जस्तै कि आर भनेको यो होइन, यो आर होइन है त, बुझ्नुभयो? यो आर भनेको यो आर हुँदै होइन है त, यसले यो बुझ्छ, बुझ्नुभयो? यदि यस्तो आर छ भने यहाँ पनि के हुनुपर्छ त, यो आर भनेको चाहिँ यो R is equal to R हुन्छ है, बट यो आर भनेको चाहिँ यो आर हुँदैन है त। कुरा बुझ्नुभयो? अब त यहाँ त अन्डरस्कोर छ, यसमा त अन्डरस्कोर छैन, भनेपछि दुवै के भयो त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको डेटा टाइप भयो, मतलब भेरिएबल भयो, I mean to say variable भयो है त। यो दुवै के छ त, दुवै मतलब छुट्टा छुट्टै किसिमको भेरिएबल हुन् है त। यो चाहिँ हामीले यो जुन टपिक लिएको छौँ नि, म एउटा हजुरहरूलाई के बुझाउन चाहन्छु भन्दाखेरि यो टपिक जुन छ भेरिएबल र डेटा टाइप, यो चाहिँ फाउन्डेसन हो पाइथन प्रोग्रामिङको फाउन्डेसन हो। मतलब यो एउटा जग जस्तो हो कि यो तपाईँको राम्रो बलियो भयो भने तपाईँले कोडिङ एकदमै राम्रो रिडेबिलिटी तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ है त। कुरा बुझिरहनु भएछ? एकदमै राम्रो तरिकाले लेख्न सक्नुहुन्छ यो। अब यो चाहिँ भयो how to define a variable है त। अब भेरिएबल डिफाइन गर्ने अर्को पनि एउटा राम्रो पोइन्ट म के भन्न चाहन्छु, जस्तै कि मैले यहाँ के लेखेको छु, यक्स भन्ने कुरा 10 भयो है त, यक्स भन्ने कुरा 10 भयो, वाइ भन्ने कुरा 20 भयो। बट प्रोग्रामिङ जब हामीले गर्छौँ यसरी गर्दाखेरि यक्स बराबर 10, वाइ बराबर 20। अब यहाँ के कतिपयजनाले के सोचिरहनु होला, सरले एबिसिडी लेखेर चाहिँ स्मल लेखिरहनु भएको छ, तर अरू अरू नामहरू लेख्दाखेरि क्यापिटलबाट सुरु गर्दै हुनुहुन्छ है। यस्तो केही पनि छैन। म क्यापिटल यक्स भनेर पनि मैले लेख्न सक्छु, क्यापिटल यक्स बराबर 50 पनि लेख्न सक्छु है त। बट यहाँनिर यो बुझ्नु होला कि यो यक्स भनेको 10 नै हो र यो यक्स भनेको 50 नै हो भनेर बुझ्नुपर्छ। किनभने यो पाइथन के हो त, केस सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। I mean to say यहाँ स्मल र क्यापिटल दुवै छुट्टा छुट्टै हुन्छ है त। कुरा बुझ्नुभयो? दुवै छुट्टा छुट्टै हुन्छन् है त।
यो स्मल यक्स भनेको चाहिँ 10 नै रहन्छ अलवेज, अनि यो क्यापिटल एक्स भनेको चाहिँ के हुन्छ त 50 रहन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अब रह्यो अर्को कुरा के हो भन्दाखेरि भेरिएबल लेख्ने तरिका हामीले राम्रोसँग बुझिसकेको छौँ कि कसरी हामीले भेरिएबलको डिफाइन गर्नुपर्छ। एउटा सानो जानकारी चाहिँ म अझै के दिन चाहन्छु, जस्तै मैले यक्स बराबर 10 लेखेको छु, वाइ बराबर 20 लेखेको छु र क्यापिटल एक्स बराबर चाहिँ के लेखेको छु 50 लेखेको छु है। अनि अब म हजुरहरूलाई एउटा सानो कुरा सोध्छु, के तपाईँले बुझ्नुभएछ यो यक्स हो के? बुझ्नु भएको छैन, यसको मिनिङ आउँदैन, अर्थ आउँदैन, कुरा बुझ्नुभयो? यदि यो रामको एज हो भने तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ, राम एज बराबर 10। अब यहाँबाट चाहिँ के बुझिन्छ, यो रामको एज हो भनेर, यो क्लियर भयो। यो यक्स भनेको यो हो कि एक्चुअलीमा हामीले बिल्कुलै थाहा छैन। सो हामीले भेरिएबलको जब नेम डिफाइन गर्छौँ एउटा प्र्याक्टिकल तरिकाको हुनुपर्छ। जस्तै राम एज मैले 10 लेखिदिएँ, अब राम मानौ कतै बस्छ अन्त राम एड्रेस लेखिदिन्छु, के लेखिदिन्छु, राम एड्रेस लेखिदिन्छु म है। रामको एड्रेस अब कहाँ बस्छ भन्दाखेरि मानिलिनु जनकपुरमा बस्छ, जनकपुरमा बस्छ है त। राम कहाँ बस्छ, जनकपुरमा बस्छ। अब मैले यहाँ डबल कोट्स किन दिएँ होला, यहाँ डबल कोट्स यो दुईटा किन दिएँ, यसमा चाहिँ दिएन। त नम्बरमा हामीले कहिले पनि दिनु हुँदैन र स्ट्रिङमा चाहिँ हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ तलबाट अलरेडी हजुरहरूलाई सिकाइसकेको छु है त। यो ध्यान दिएर बुझ्नु होला तपाईँले। अब राम एड्रेस भन्ने बित्तिकै, राम एज भन्ने बित्तिकै बुझिन्छ कि यो 10 भन्ने कुरो के हो है त, 10 हो मतलब। अनि रामको एड्रेस मतलब राम एड्रेस भनेको चाहिँ के हो त भन्दाखेरि राम कहाँ बस्छ त, जनकपुरमा बस्छ भन्ने कुरा चाहिँ क्लियरिटी भइरहेको छ। एउटा अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ कि यो भेरिएबलको नामले गर्दाखेरि हामीले कोड चाहिँ के गर्नुहुन्छ एकदम निट एन्ड क्लिन भइरहेछ, राम्रोसँग बुझ्न सकेको छौँ कि यो भनेको यो चिज हो भनेर है त। यसरी हामीले दिन सक्छौँ। हामीले कहिलेकाहीँ सानो प्रोग्राम बनाउँदाखेरि यक्स र why ABCD जे दिँदा पनि भइहाल्छ, तर यहाँनिर चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त हजुरको चाहिँ यो नामहरू यसरी यदि हामीले क्लियरिटी अनुसारले लेख्नु छ भने चाहिँ हामीले यहाँनिर यस्तै प्रकारको भेरिएबलहरूको नाम चाहिँ छनौट गरेर आफैले बुझ्ने तरिकाले चाहिँ डिफाइन गर्नुपर्छ भेरिएबललाई है त। के हामी क्लियर छौँ त होइन त? यदि क्लियर छौँ भने प्लिज कमेन्टमा एकचोटि क्लियर भयौँ सर, एकदम राम्रोसँग क्लियर भयौँ भन्ने कुरा चाहिँ बुझ्नु होला। यदि बुझ्नु भएको छैन भने हुनसक्छ मैले बोल्दा बोल्दै हजुरको ध्यान अन्त अन्त जान सक्छ, अनि त्यसपछि तपाईँले बुझ्न छाडिदिनुहुन्छ, तपाईँले यो झ्याउ लाग्छ भने त्यस्तो समयमा तपाईँले के गर्ने, यो भिडियोलाई फेरि वाच गर्नु होला राम्रोसँग, फेरि स्टार्टिङबाट राम्रोसँग बुझ्नु होला त अटोमेटिकली तपाईँले बुझिहाल्नुहुन्छ कि मैले के के भन्न खोजेको छु र कुन तरिकाले भन्न खोजेको छु। यदि कुनै क्वेसन छ भने कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला, कमेन्टमा चाहिँ लेख्नु होला कि मैले केही टपिक छुट्याएँ या केही भन्न छुट्याएको छु भने प्लिज मलाई जानकारी दिलाउनु होला त्यसको लागि है त। यदि जस्तै कि तपाईँलाई म अरू केही सानो सानो जानकारी दिन चाहन्छु, बट यो भिडियो धेरै लेन्दी हुन जान्छ है त। अलमोस्ट यो कति मिनटको मलाई एक्ज्याक्टली म भन्न सक्दिनँ, तर यो अलमोस्ट लङ भिडियो भइसकेको छ भेरिएबल र डेटा टाइप्सको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ म फेरि एकचोटि लास्टमा म हजुरलाई के बुझाउन चाहन्छु, यहाँ हेर्नुहोस् जस्तै यो भेरिएबलहरूको नाम जुन चाहिँ मैले लेखेको छु यसलाई मैले डबल कोट्सभित्र लेखेको छैन है त, डबल कोट्सभित्र लेखेको छैन। अब एउटा सानो एउटा क्वेसन रेज हुनसक्छ, जस्तै कि मैले यहाँनिर के लेखेँ भन्दाखेरि एउटा मानिलियो कुनै सरी यहाँ एकदमै अलिकति साउन्ड आइरहेको छ, बसको हर्नको दिएको एकदम धेरै साउन्ड आइरहेको छ, म बुझ्न सक्छु, एकदमै इरिटेसन हुन्छ यो यसले गर्दाखेरि। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो जुन साउन्ड आउने ठाउँमा चाहिँ हामीले चाहिँ नेक्स्ट भिडियोबाट चाहिँ के गर्नेछौँ त कट गरिदिने गर्छौँ है त, त्यो पार्टलाई चाहिँ हामीले कट गरिदिने गर्छौँ अनि बाँकी राम्रो क्वालिटी भएको मात्र म भिडियो हाल्नेवाला छु। That's why अब यहाँ चाहिँ म के बुझाउन थालेको थिएँ भन्दाखेरि जस्तै कि अब जस्तै कि यहाँ हेर्नुहोस्, कसै कसैको दिमागमा यो पनि आउँछ कि हामी भेरिएबलको नाम यसरी पनि राख्न सक्छौँ, यसरी पनि, यसरी पनि, यसरी पनि लेख्न सक्छौँ भन्दाखेरि के यसरी लेख्न सक्छौँ? नो, हामीले यसरी लेख्न सक्दैनौँ। भेरिएबलको नाममा चाहिँ यसरी डबल कोट्स कहिले पनि आउनु हुँदैन र राम यतापट्टि छ, नेम यतापट्टि छ। हामीले यसलाई यसरी करेक्ट हाम्रो के हुन्छ त भन्दाखेरि नेम यसरी इक्वल्स टु यसरी हुन्छ है त, यसरी हुन्छ, ठिक छ। अनि एज बराबर के हुन्छ, 10, 20, 25 जे छ त्यति त हुँदैन, ठिक छ। यसलाई चाहिँ अब मानिलिउँ हामीले के एजलाई चाहिँ के गरिदिन्छु, यो 20 लेखेको छ त्यसलाई चाहिँ डबल कोट्सभित्र 20 लेखिदिन्छु भने यो कस्तो खालको डेटा टाइप भइहाल्छ भन्दा जब डबल कोट्स हामीले दिइहाल्यौँ हैन, डबल कोट्स दिइहाल्यौँ भने यो के भइहाल्यो त हाम्रो डबल कोट्स भन्ने बित्तिकै के भइहाल्छ भन्नुहोस् त, स्ट्रिङवाला भइहाल्छ। के भइहाल्छ, स्ट्रिङवाला छ। हुन त यो लेखेको छ नम्बर नै हो, हो किन, बट यो डबल कोट्सभित्र दिने बित्तिकै पाइथनले डबल कोट्स दिने बित्तिकै यो पाइथनले के बुझ्छ भन्दाखेरि तपाईँको यो स्ट्रिङ टाइपको डेटा टाइप हो भन्ने कुरा चाहिँ बुझ्छ उसले है त। यसलाई चाहिँ ध्यानमा राखेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त। आशा छ मलाई यो भिडियो तपाईँलाई एकदमै राम्रो लाग्यो होला। म यो फाइललाई एउटा फोल्डर बनाएर सेभ गर्ने गर्छु। जस्तै कि म यसलाई के गर्छु भन्दाखेरि यसलाई फाइलमा जान्छु, सेभ एज गर्छु हैन, र एउटा डेस्कटपमा गएर चाहिँ म एउटा फोल्डर बनाउँछु अनि फोल्डरको नाम दिइदिन्छु। फोल्डरको नाम के दिइदिन्छु भन्दाखेरि पाइथन फुल कोर्स भनेर है, फुल कोर्स, ठिक छ। अनि त्यो भित्र चाहिँ मैले अहिले के पढाएँ हजुरलाई भन्दाखेरि भेरिएबल्स र डेटा टाइप्स, भेरिएबल्स हैन र डेटा टाइप्स पढाएँ त त्यसको बारेमा चाहिँ जानकारी दिएछु। त्यही भएर म यहाँनिर चाहिँ सेभ गरिदिन्छु है त, ठिक छ। भेरिएबल, मलाई आशा छ कि यो भेरिएबल र डेटा टाइप्स तपाईँलाई राम्रोसँग क्लियरली समझमा आएको होला। यदि अझै पनि कुनै क्वेसन छ भने चाहिँ प्लिज कमेन्टमा चाहिँ लेखिदिनु होला कि यस्तो खालको क्वेसन छ, म त्यसलाई रिप्लाईमा त्यहीँनिर तपाईँलाई जानकारी दिन्छु, या हुन सकेन भने म त्यसको लागि छुट्टै किसिमको भिडियो बनाइदिन्छु र अपलोड गरिदिन्छु युट्युबमा है त। यो हाम्रो मतलब फुल कोर्स जुन छ बनाउँदैछौँ, यो चाहिँ स्मुथली जाओस् भनेर कुरा चाहिँ म चाहन्छु। त्यही भएर म तपाईँले ए टु जेड बेसिकबाटै म सिकाउन चाहन्छु। म थ्योरिटिकल नलेज म हजुरलाई बिल्कुलै दिन चाहन्न। थ्योरिटिकल नलेज जस्तै कि what is variable, what is data type yeah what are data types भनेर यसरी मैले तपाईँले कुनै किसिमले म थ्योरिटिकल नलेज दिन चाहन्न, मात्र तपाईँले त्यसको अन्डरस्ट्यान्डिङ लिएर जानुहोस् हैन। त्यो भनेको थ्योरिटिकल, त्यो भनेको इक्जाम पास गर्नको लागि चाहिँ हुने हुन्छ हैन। तर यो चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ हुन्छ। यसले के गर्छ भन्दाखेरि तपाईँले प्रोग्रामिङ चाहिँ चाँडोभन्दा चाँडो सिक्न सक्नुहुन्छ, चाँडोभन्दा चाँडो कोडिङ गर्न तपाईँलाई आउन थाल्छ के, बुझ्नुभयो नि यो सब कुराहरूले गर्दाखेरि। त्यही भएर मैले थ्योरिटिकल पार्टलाई त्यति राखेको छैन, मात्र प्र्याक्टिकलतिर जानेवाला छु। सो अब यसपछिको हाम्रो नेक्स्ट रहेको छ जुन चाहिँ हामीले के भन्छ भन्दाखेरि प्रिन्ट फङ्सनको बारेमा चाहिँ अलिकति राम्रोसँग बुझ्छौँ हैन। प्रिन्ट फङ्सनको बारेमा हामी पढ्नेछौँ। त्यतिन्जेलको लागि हस् त, धन्यवाद।